हेलो, गुड मर्निङ, नमस्ते, सेवा मुन्ना। अनि म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको मेरो डेली भ्लगमा म उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा चाहिँ मैले यहाँ पार्कबाट स्टार्ट गरेँ र आजको मेरो भिडियोमा तपाईँहरू सबैजनालाई स्वागत छ है त। आजको भिडियो भने के कस्तो आउँछ, मेरो ड्युटीकै क्रममा हुने चाहिँ यहाँ चिप्लो चिप्लो छ र म डराउँदै डराउँदै हिँड्दैछु। चिप्लो छ नि त, यस्तो चिप्लेर फेरि टाउको फुट्यो भने बुढेसकाल फेरि टाउको नसाहरू चुडियो भने प्यारलेस हुन्छ। डराउँदै डराउँदै हिँड्दैछु। र यहाँनिर चाहिँ यो पार्कको भिडियो पनि नलिएको थुप्रो भयो, के कस्तो भएछ त भनेर यहाँदेखि स्टार्ट गरेको। यहाँ चाहिँ पुरा भौडीमा खोला बगिरहेछ, पानी परिरहेछ धरानतिर है, छङ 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 बगिरहेछ यहाँनिर पुरै पुरै। यो चाहिँ ड्रेनतिरको पानी हो, फोहोर पानी, सफा चाहिँ होइन। धरानमा यस्तो सफा पानी पाउँदैन, यस्तो ड्रेनतिर खोलातिर सबै पाइपमा मात्रै हुन्छ। अनि यहाँ चाहिँ यस्तो भएछ, सबै फुल्ने तयारीमा, सबै कोही फुलिरहेछ। ए धेरै भएछ न यहाँ नछिरेको, यहाँको भिडियो नलिएको यस्तो छ। यो फुलको नाम चाहिँ मलाई थाहा भएन, यसको नाम त के के पो भन्छ। अनि यहाँ पानमारा जाने टेम्पो स्ट्यान्ड पनि छ यहाँनिर, लाइनै छ तलसम्म। यस्तो झ्याम्म झ्याम्म रुखहरू छ, शीतल खानालाई एकदम राम्रो छ है। बस्ने चौतारीहरू सबै छ यहाँनिर, बस्नको लागि सुविधा पनि छ। घाम लाग्या बेला, पानी पर्या बेला पनि छहारीहरू छ तलतिर, यहाँ तलतिर छहारीहरू छ है। पानी पर्या बेला यसो बस्नलाई, घाम लाग्या बेलामा ओत लाग्नलाई यहाँनिर यस्तो राम्रो छ। ल यहाँ चिप्लो छ, ओह्रालो ओह्रालो छ, डर डर लाग्दैछ। अब डराउँदै भए नि हिँड्नु पर्यो। यो चाहिँ चिल्ड्रेन पार्क हो है। यहाँनिर चाहिँ शुक्रबार र शनिबार चाहिँ केटाकेटीहरू टन्नै हुन्छ, भन्दा भन्दा झन्नै चिप्ले त्यसका बादे। ल साथीहरू हेर्दै गर्नु होला, मेरो भिडियो के कस्तो आउँछ हेरेर साथ दिनु होला। नयाँ आउनुहुन्छ भने सब्सक्राइब गर्नु होला। अनि यहाँनिर चाहिँ यो चाहिँ स्टार छ, यस्तो छ। यो चाहिँ माछा पाल्ने ठाउँ हो, ठाउँ जस्तो छ, तर माछा चाहिँ हालेको छैन। माछा लाउँदा चाहिँ राम्रो हुन्थ्यो। यो शीतल खाने ठाउँ यस्तो राम्रो छ। अनि यहाँनिर चाहिँ धराने कालो बङ्गुर पाउने ठाउँ। ल हेर्दै गर्नु होला है त। म चाहिँ अगाडि बढ्दैछु माथितिर स्ट्यान्डतिर, यस्तो छ साथीहरू। धरानतिर चाहिँ एका बिहानै पानी परेर यस्तो चिसो बनाइदिएको छ है, पुरै चिसो बनाइदिएको छ। अनि तपाईँहरूकोतिर पऱ्यो परेन, हाम्रोतिर चाहिँ पानी पर्दैछ, अझै पनि पर्ने क्रम जारी छ। पुरै पानी परेर चिसो चिसो बनाइदिएको छ एकदम। धुलोहरू मारिदिएको छ, धुलो मारेर एकदम वातावरण चाहिँ स्वस्थ बनायो भनौँ न पानी परेर। अनि अझै पनि पानी पर्ने सम्भावना भन्दा नि आज दिनभरि पानी पर्ला जस्तो देखिँदैछ। आकाशतिर पुरै धुम्मिएको छ है, पुरा पानी छिटाइराखेको छ। अघि बिहान एक झक मजाले परेर फेरि सिर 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 परेर आएको छ। हाम्रो ठाउँतिर चाहिँ यस्तो भइरहेछ। के कसो छ तपाईँहरूकोतिर? यतिखेर त खेतीपाती गर्ने मान्छेको लागि त पानीको धेरै आवश्यक नै पर्छ, पानी पनि चाहिन्छ पनि, कम्तीमा पनि मूल फुट्नु पर्यो। बेला पनि हो मूल फुट्नलाई, पानी पर्नलाई बेला पनि हो। तर यतिखेर चाहिँ पानी थोरै परेकोले खेती किसान गर्ने मान्छेको लागि चाहिँ अलिक पानी कमी नै देखिन्छ। ए मेरो साथी सुमन लकान्द्री, के छ साथी, ठिक छ? ल पानी परेर रमाइलो हुँदैछ है।
रमाइलो हुँदैछ।
ल ए हामी चाहिँ हाम्रो स्ट्यान्डमा बसेर यसो भिडियोहरू बनाउँदै गर्दैछौँ।
साथीहरू यस्तै हो, अब दिनभरिको हाम्रो भिडियो भनेकै यस्तै यस्तै हुन्छ कामकै सिलसिलामा। अनि तपाईँहरूको पनि म जहिले हेर्ने गर्छु र मेरो जे जस्तो भिडियो आए पनि हेरेर सपोर्ट गरिदिनु होला है त। यो चाहिँ माछा बाउडी है। साथीहरू पानी रोकिएर यतिखेर चाहिँ सफा भएको छ, मौसम तातो तातो हुँदै जाँदैछ। अहिले चाहिँ भने म भिडियोलाई बिट मार्न खोजेको, अब भने आजको भिडियो म यहीँ लगभग बिट मार्न चाहन्छु है। अनि यो डाँडाकाँडाहरू देखाउँदै म चाहिँ अब बिट मार्दै बिदा हुन चाहन्छु। यदि नयाँ हुनुहुन्छ कोही भने मेरो भिडियोमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। पुरानो पुरानो मेरो मित्रहरू जो जो हुनुहुन्छ उहाँ सबैले हेरेर सपोर्ट गरिदिनु होला है त। आजको लागि चाहिँ मेरो भिडियो त्यो डाँडालाई झक्लम्म नजिक ल्याइदिएर बिदा हुन चाहन्छु। हस् त, अब बाई बाई।